फाइनली गाई चाहिँ अहिले चाहिँ हामी आइसकेको छौँ। यहाँ टोमी पनि स्वागत गर्नको लागि आइसकेको छ। टोमी
के छ अनि खबर, ठिक छ नि? सानी मात्रै काम गरेको देखिन्छ त यहाँ त। सानीले यत्रो काटिसकेछ। लोकल भाले पो काट्दै हुनुहुँदो रहेछ हेर्नु त साथी हो। ज्वाइँहरू आएको, आमाले त यस्तो दुःख गर्नुपर्छ।
हुन्छ। हेर्नुहोस् ल, यहाँ डाइरेक्ट रक्सी चाहिँ अब ऊ त्यो ड्रममा आइपुग्छ क्या। हेर्नुहोस् मेरो भदाइ जेठा दाजुको छोरा चामल पकाएको हो होइन, चामल पाकिसक्न आँटिसक्यो तर दाउरा छैन। हेर्नु त मुनि के पराएको हो यो चुल्हा, हेर्नुहोस् न यस्तो बवाल छ होइन। यो चाहिँ यो इन्जिनियरिङ चाहिँ खतरा छ क्या, यो एरियामा मात्रै पाउँछ। अनि हेर्नुहोस् साथीहरू, ल यो टोमीले चाहिँ काँचो मासु खाँदैन है। रोटी त दामी बनाउनु थाल्नुभएछ त दिदी। मामा कुन ठाउँको हजुरहरूको?
धनकुटा,
धनकुटा कुन गाउँ?
अब चिम्रा।
दाजु, उहाँ हाम्रो जेठा दाजु, नमस्ते। मगन सेवारो सेवारो, ज्ञानी पो रहेछ त हौ मान्छे त अरे। ल गाइज हेर्नुहोस् है, सेलरोटी चाहिँ यत्रो पाकिसक्यो होइन, तल पनि पाक्दैछ, रक्सी चाहिँ यसरी पर्दैछ। अब यो चाहिँ अघि देखाएको त्यहाँनिर।
उहाँ पर्छ, उहाँ पर्छ पाइपबाट।
हजुर भुतायो ओ के खानुभएको? चक्लेट, पैसा चक्लेट रहेछ होइन दाजु। काकाको डाइलेक अघिको अब रि गर्न मिल्दैन होला होइन। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै रतुवामाई नगरपालिका सिजुवा मोरङ आइपुगेका छौँ होइन। अब चाहिँ यसलाई चाहिँ काजुपाडा भन्छ, काजुपाडा। यहाँबाट चाहिँ अगाडि अब 3 नम्बर बजार जानुपर्ने छ साथीहरू होइन। ल हेर्नुहोस् यस्तो छ यहाँतिरको बाटोहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् घुमाउरो बाटो छ होइन। हामी चाहिँ लागिसक्यौँ साथी हो, यस्तो बाटो जानुपर्ने हुन्छ। ल हेर्नुहोस् साथीहरू, हेर्नुहोस् त। अब यस पछाडि सौठा आउँछ, अनि सौठा पछाडि 3 नम्बर बजार। ससुराली आइपुग्न आँटो अब त साथी हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ सौठा स्कुल क्याम्पसको गेट, गेट भनेको वाल वाल वाल। हेर्नुहोस् भवन चाहिँ यस्तो छ। अनि यहाँनिर चाहिँ तपाईँको भाउजू पढ्नु भएको, यहाँ हेर्नुहोस् यही कलेज हो पढेको +2 सम्म चाहिँ होइन। अनि यस पछाडि कहाँ उर्लाबारी क्याम्पस गएछ, उर्लाबारी क्याम्पस मल्टिपल क्याम्पस पढ्न थालेको यहाँ पढिसकेपछि साथी हो। ल हेर्नुहोस् त, यही हो सौठा, सौठा स्कुल यही हो। सौठा पनि बजार आइसक्यो, लु सौठा बजार आइसक्यो अब। लु साथी हो अगाडि हेर्नुहोस् त, लु हेर्नुहोस् अगाडि सौठा बजार त्यही हो, अगाडिको सौठा, सौठा चोक त्यही हो। ल अब मेरो ससुराली आउन आँटो है गाँठे। फाइनली गाई चाहिँ अहिले चाहिँ हामी आइसकेको छौँ। यहाँ टोमी पनि स्वागत गर्नको लागि आइसकेको छ। टोमी आइसकेको छ, ससुराली चाहिँ यही हो होइन। आइसक्यो। टोमी के छ? ल साथीहरू अब म चाहिँ आइसकेँ होइन।
र साथीहरू अहिले चाहिँ ठ्याक्कै म ससुराली गाउँ आइसकेको छु होइन। मेरो ससुराली गाउँ चाहिँ यस्तो छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मेरो ससुराली घर चाहिँ यही हो, यही हो होइन। अब के गर्नु साथीहरू, हिजो आएको, अब भरे चाहिँ घरतिर फर्किने छौँ हामी चाहिँ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ ठ्याक्कै उर्लाबारी टु आमबाडी भन्नेको बाटो हो। उर्लाबारी टु आमबाडी, यहाँबाट विराटनगर पनि पुगिन्छ है साथीहरू। यो बाटो चाहिँ पुरा अब उहाँ तल आमबाडी बजारबाट चाहिँ पश्चिमतर्फ लागेपछि चाहिँ विराटनगर पुगिन्छ। अनि यो यतापट्टि चाहिँ उर्लाबारी जाने बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्
बा ए आमा, यो त्यो जडाको नुन तेल छ चढाइ सेलाइदिनु हौ अगाडि उयो
के छ अनि खबर, ठिक छ नि? सानी मात्रै काम गरेको देखिन्छ त यहाँ त।
खोला
सानीले यत्रो काटिसकेछ, उनीहरू चाहिँ हेरेको हेरे उभिएर।
पछाडि
असिम पनि मोबाइल खै खेलाइराखेको रहेछ। ल हेर त, ए काम सकेरै हो।
भर्खर काम सकेर खेलेको।
ल ल,
भयो के अरे भाउजू यता हौ।
आमाले चाहिँ किचनभित्र पुरा के काट्दै हुनुहुन्छ? ए
त्यतिको जाँदा नि हुन्थ्यो उता पछाडि
लोकल भाले पो काट्दै हुनुहुँदो रहेछ हेर्नु त साथी हो। ज्वाइँहरू आएको, आमाले त यस्तो दुःख गर्नुभएछ, नगर्नु पर्ने थियो होइन, टेन्सन गरिहाल्नुभएछ नि आमाले। हेर्नु न साथीहरू, मेजमान दह्रो छ जस्तो छ आज, हेर्नु त।
दुई टुक्रा पारेर
सबैको निकालिदिनु भयो भिडियो। सुरुङ्गाबाट आउनुभएको होइन दाजु?
हजुर,
मेरो उहाँ चाहिँ साडु दाई, उहाँ चाहिँ सुरुङ्गाबाट आउनुभएको, उहाँहरू पनि हामी सँगसँगै लगभग आउनुभएको हिजो होइन, तपाईँहरू पनि आउनुभएको? ए ल साथीहरू हेर्नुहोस् है, हामी चाहिँ ससुरालीमा एकैचोटि आउँछौँ होइन, यसरी आउँछौँ मिलेर, रमाइलो छ होइन दाजु? ल
त अनि सकिने
बोलेको भनेर बिदा गरिदिनु न।
यहाँ चाहिँ हेर्नुहोस् न, रक्सी यो तिनपाने ठर्रा चाहिँ बनिँदैछ साथीहरू। ल हेर्नुहोस्, लोकल हो क्या यो चाहिँ।
होइन, यहाँको थाल फेरि कसले लगो? सन्जिता खोजेर
सीता दिदीले चाहिँ के बनाउँदै हुनुहुन्छ यो?
उ त्यहाँ न रोटी गिनिज बुकमा नाम लेखाउँछ है।
आया रोटी त यस्तो
ल हेर्नुहोस् सेलरोटी, यस्तो खालको सेलरोटी बनिन्छ यहाँ चाहिँ।
देख्नु भएको छ
यस्तो खालको देख्नुभएको छैन होला साथीहरू, हेर्नुहोस् है।
लौडावाला नानी थाल छ नि यहाँ
बनाउने दिदी चाहिँ उहाँ नै हुनुहुन्छ।
के हुनु
सेलरोटी के दिदी बिग्रेको?
है भाइ, यो सुरुचोटि भएर होला नि।
ए तर त्यस्तो पनि मिठै हुन्छ हौ। ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ
ओइ थाल ल्याउ त,
यतातिरको स्टाइलको रक्सी पार्ने स्टाइल यस्तो हुन्छ हेर्नुहोस्।
यहाँ थाल थियो कसले लगेर के गएछ?
ल यहाँ डाइरेक्ट रक्सी चाहिँ अब ऊ त्यो ड्रममा आइपुग्छ क्या यो रक्सी चाहिँ हेर्नुहोस् न साथीहरू। ल हेर्नु त, यहाँ गड्डा आगो तलबाट बलिरहेको छ, मुनि जाँडहरू छ, अनि यहाँ बिचबाट चाहिँ डाइरेक्ट रक्सी चाहिँ त्यहाँ झर्छ।
के गरेको
यो त जेट जेट निदाउन लागेको निन्द्रा लागेको जस्तै
यो हेर्नुहोस् न पाइपबाट।
सुतेर टीवाला ढिवाला
असिमले चाहिँ पुरा दाउरा चिर्दैछ होइन साथीहरू। हेर्नुहोस् मेरो भदाइ दुखा दाजुको छोरा, उनीहरूको घर चाहिँ ऊ त्यहाँ उहाँ पर छ, यो घरदेखि पल्लो घर हो, त्यो त देखिएको घरदेखि पल्लो। अब यहाँ 3 नम्बर बजार चाहिँ यहाँ पर लाग्छ। अब शनिबार र मङ्गलबार मात्रै लाग्ने हो त्यहाँ चाहिँ साथीहरू होइन। अब आज चाहिँ सोमबार भएको कारणले तपाईँहरूलाई मैले देखाउन सकिनँ, तपाईँहरू नरिसाउनु होला होइन, यस्तै भयो। ल साथीहरू हेर्नुहोस् त, यो खालको चुल्हा तपाईँहरूले देख्नुभएको छ? यो हेर्नु त, पुरानो पुरानो इन्जिनियरहरूले वैज्ञानिकहरूले बनाएको चुल्हा चाहिँ यस्तो हुन्थ्यो। ल हेर्नुहोस्, मुनि मुनि केही छैन, दाउरा साउरा हालेको छैन होइन, आगो मात्रै बलिराखेको छ। हेर्नुहोस् त, यो कस्तो खतरा चुल्हा हो। ल हेर्नुहोस्, यो कसैले देख्नुभएको छ भने कमेन्ट गर्नुहोस् है त। हेर्नुहोस् त, यहाँ भात के पकाएको, यहाँ चामल पकाएको हो होइन, चामल पाकिसक्न आँटिसक्यो तर दाउरा छैन। हेर्नु त मुनि के पराएको हो यो चुल्हा, हेर्नुहोस् न ल, यस्तो बवाल छ होइन। यो चाहिँ यो इन्जिनियरिङ चाहिँ खतरा छ क्या, यो एरियामा मात्रै पाउँछ यो चाहिँ।
सम्पर्क गर्नु होला चुला चाहियो भने।
यस्तो खालको चुल्हा, यो दाउरा नहालिकन बल्ने चुल्हा चाहियो भने सम्पर्क गर्नु होला है साथीहरू। ल
लैजा एकछिन उ त्यतातिर फुलबारीतिर नि, फुलबारीमा पूजा कोठामा पनि गर्नु नुन तेल अनि बाउ पनि खानुपर्ने होला।
यता हेर टोमी, ओइ
खान्छस् काँचो? लगाइदिउँ
के छ खबर, ठिक छ नि? काँचै दिने
ल
खान्छ कि खाँदैन?
बानी हुन्छ होला नि त फेरि आमा, यो काँचो दियो भने त यसले त खाँदैन नि काँचो त।
खाँदैन पो त यसले, खाँदैन। खाएन।
टोमी
बजियो।
यसलाई त पकाएर मात्रै रहेछ, बानी भइसकेको छ पकाएर खाने।
खाँदैन।
अनि हेर्नुहोस् साथीहरू, ल यो टोमीले चाहिँ काँचो मासु खाँदैन है, पकाएरै दिनुपर्ने रहेछ टोमीलाई।
खाँदैन ल।
टोमी के छ खबर, के छ?
भाउजू यो के हो? किन के नलाउनु भएको?
ल सुँगुरभन्दा मोटो भएछ यो टोमी त, मोटाएर।
कोही त हौ गाँठो परिसक्यो हौ।
रोटी त दामी बनाउनु थाल्नुभएछ त दिदी।
दोस्रो पल्ट हो भन्नु न हौ।
त्यो दोस्रो पल्टमा चाहिँ राम्रो बन्ने रहेछ, तेस्रो चौथो हुँदै जाँदाखेरि झन् राम्रो हुने रहेछ। मेरो भदै चाहिँ अगाडि अगाडि जाँदैछ होइन, म चाहिँ पछि पछि जाँदैछु। उनीहरूको घरतिर म जाँदैछु साथीहरू। त्यो चाहिँ हाम्रो जेठा दाजुको घर जाँदैछौँ। अब यहीँ हो, छिमेकी छिमेकी नजिकै नजिकै नै हो। ओइ टोमी, तँ पनि आइपुगिस्? हाँ टोमी, ओइ कता हिँडेको त? घरमै बस्नु पर्दैन टोमी? ए टोमी चाहिँ मलाई पछि पछि पछ्याउँदै पछ्याउँदै आइपुगेछ है टोमी चाहिँ। साथीहरू हेर्नुहोस् न। ओइ घरमा बस्नु पर्दैन टोमी? हाँ यहाँ चाहिँ यस्तो कलबट छ होइन, यो कलबट तपाईँहरूले देख्न सक्नुहुन्छ। मकै त फेरि यहाँ त बबाल हो नि त, फेरि मकै त यस्तो फल्छ नि, हेर्नुहोस् न मकै कस्तो हरियो छ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। ल गाइजहरू, अहिले चाहिँ म ठ्याक्कै जेठा दाजुको घर आइसकेको छु। यही हो जेठा दाजुको घर चाहिँ होइन। जेठा दाजुको घरमा चाहिँ अब असिम चाहिँ गइसकेको छ। यहाँ हेर्नुहोस्, म पनि भित्र जानु पर्यो ल। असिमले चाहिँ पुरा पानी छिट्काउँदैछ यहाँ, पानी छिट्काउँदै रहेछ असिमले चाहिँ। ल साथीहरू, यो चाहिँ हाम्रो जेठा दाजुको घर। ए यो टोमी त फेरि यता पो आइपुगेछ त, पछ्याएको पछ्याइ गर्छ त यो टोमी त। ओइ टोमी, छिट्काइसकेको असिम। ल यहाँ चाहिँ फुल दामी दामी रोप्नु भएको रहेछ होइन। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बिनी भदैनीले पहिल्यै रोप्नु भएको जस्तो छ। यो फुल चाहिँ झन् बवाल लाग्यो है साथीहरू। यो त प्रायः देखेकै हो, यतातिर यो फुलहरू दामी दामी रहेछ। ल अब हामी चाहिँ फेरि पनि मूल घरतिरै फर्किँदैछौँ होइन असिम? ल ल साथीहरू, अब हामी चाहिँ फुपा भदै चाहिँ अब मूल घरतिरै फर्किँदैछौँ होइन।
यहाँ त सानो देखाउँदो रहेछ नि।
अब मूल घर पुगेर चाहिँ अब हाम्रो के के काम छ त्यो अब हामी सल्टाउने छौँ साथीहरू। यो मेरो ससुराली तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु है त। अब राम्रै छ नि है ससुराली। यहाँ चाहिँ अब तल भए तापनि सबै यहाँ लिम्बू राईहरू मात्रै छ क्या यो एरियामा चाहिँ। तामाङ अनि के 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 पो छ असिम, छेत्री बाहुन।
छेत्री
यो अब इन्डियाको बोर्डर छेउछेउमै नै भए पनि तर बसोबास चाहिँ सबै राई लिम्बू तामाङ छेत्री बाहुन माझी चाहिँ तिन घर मात्रै होइन असिम, के अरू पनि छ?
मधुवाई। अँ, तिन घर मात्रै हो।
हामी तिन घर मात्रै होइन त।
हजुर।
अब अर्को घर चाहिँ तपाईँहरूलाई लान बाँकी छ, मेरो जेठी सासूको घर होइन। अहिले एकछिनमा लग्छु तपाईँहरूलाई म, तपाईँहरू हेर्दै गर्नु होला यो भ्लगलाई चाहिँ होइन। ल फाइनली अहिले चाहिँ हामी मूल घरतिर आइसकेका छौँ।
बिहान बिहानै भएको कारणले गर्दाखेरि एन्टी लाइट पर्दो रहेछ यताबाट खिचाउँदाखेरि चाहिँ साथीहरू, एकदमै अँधेरो देखिन्छ। ल आइसक्यो है गाइजहरू। ल हाम्रो मामा चाहिँ एकदमै टाढाबाट आउनुभएको, पहाडबाट, धनकुटा। मामा कुन ठाउँको हजुरहरूको?
धनकुटा,
धनकुटा कुन गाउँ?
अब चिम्रा।
चिम्रा है, उहाँबाट आउनुभएको हाम्रो मामा चाहिँ। अनि हाम्रो जेठा दाजु चाहिँ उहाँ नै हुनुहुन्छ।
हजुर।
दाजु, उहाँ हाम्रो जेठा दाजु, नमस्ते। हजुर दाईको त अघिको पनि परिचय भइसक्यो होइन दाजु। ल हेर्नुहोस् है साथीहरू, यो आँपको बोटो लट्टरम्मै फुलेको छ। हेर्नुहोस्, यो फलो भने त यो बोटले धान्दैन जस्तो छ है साथीहरू। हेर्नुहोस् त, आम्मामामामा, यति सानोमा यत्रो फुल लागिरहेको छ। यो त खतरा फल्ने रहेछ पछि त। ल हेर्नुहोस् साथीहरू,
के अरे पतल
दाना फालेर बोक्रा चाहिँ राख्नु त्यहाँ।
चप्पल पतल हो, पतल भन न, पतल भन न। अप्ठ्यारो भयो मैले गरेको।
ल गाइज हेर्नुहोस् है, सेलरोटी चाहिँ यत्रो पाकिसक्यो होइन, तल पनि छ। यहाँ अब कुक चेन्ज गर्नुभएछ।
मेमोरी फुल भइसक्यो।
ए ल, लोकल कुखुरा चाहिँ यसरी पाक्दैछ यहाँनिर चाहिँ होइन।
भयो।
हेर्नुहोस् साथीहरू, लोकल कुखुराको मासु चाहिँ यहाँ अर्ग्यानिक तरिकाले यहाँ चुलामा मजाले पाक्दैछ। अब के गर्नु होइन साथीहरू, यहाँ चाहिँ रक्सी पाक्दैछ, रक्सी चाहिँ यसरी पर्दैछ। अब यो चाहिँ अघि देखाएको त्यहाँनिर गड्डा डड्डा आगो बलिरहेको छ, मासु यसरी पाक्दैछ।
ऊ यहाँ पर्छ, ऊ यहाँ पर्छ पाइपबाट।
मलेसियन चक्लेट ल सेवा र लु खै मलेसियन चक्लेट
सेवारो खै त सेवारो अनि आमामामा नगेन सेवारो सेवारो।
दुईटा दुईटा
ज्ञानी पो रहेछ त हौ मान्छे त। अरे चक्लेट, पैसा चक्लेट रहेछ होइन। दाजु विदेशबाट आएको कोसेली चाहिँ साथीहरू हामी खाँदैछौँ। हेर्नुहोस् ल,
आमाले
सजल
सजालाई
के खानुभएको हौ? के खानुभएको?
या भन्छ नि आउँदैन कि।
चक्लेट हो? चक्लेट चक्लेट हो? ला झरिहाल्यो नि है। हजुर भूत आयो? ए टिभीमा भूत आयो? ल साथीहरू हेर्नुहोस् न, त्यहाँनिर यो मकै चाहिँ एकदम काली दह भएर आएको छ। यहाँ चाहिँ मकै चाहिँ खत्रै फल्दो रहेछ नि त हौ। हेर्नुहोस् न, मकैको बोट हेर्दा त यो मकैको बोटले थाम्ला त जस्तो देखिन्छ है। दुई तिनवटा घोगा लाग्ने जस्तो देखिन्छ। हेर्नुहोस् न, आम्मामामा मकैको बोट त हेर्दै रहर लाग्दो क्या, खतरा छ त नि। अनि हेर्नुहोस् त, यो हो नि त मकैको बिरुवा बोट भनेको त होइन। यहाँ हेर्नुहोस् न, यस्तो बवाल छ। मकै।
राखेको कुरा भनेको त्यो भाइरल कहाँ हौ? कुन गाउँ कहाँ हो? साइलीहरूकोमा राखेको एक साल लिएर क्या।
ल
त्यो पिरो होइन।
अघि काकाहरू बोल्नु।
काकाले फेरि डाइलग गर हानेर।
काकाको डाइलेक्ट अघिको अब रि गर्न मिल्दैन होला होइन।
अघिको डाइलग अब कहाँको सकिगयो
मिठो मिठो गफ गर्नु त।
मिठो मिठो गफ, मिठो मिठो गफ।
अघिको डाइलग सकिगयो, अनि फेरि ल्याउनु त कहाँ मिल्छ, त्यो हुँदै हुँदैन।
अघिको डाइलेक्ट सकियो होइन।
फेरि चाहिन्छ भन्नु न डाइलग हान्नुलाई त।
ल साथीहरू, अब चाहिँ हामी ससुरालीबाट घरतिर जान लागिरहेका छौँ है साथीहरू। ल हेर्नुहोस्, ल दिदीहरू चाहिँ अब हामी बाई बिदा मागिसकिएको छ। अनि ल हुन्छ, ल दिदीहरू बाई बाई। ल सबैजना राम्ररी बस्नु होला। ल साथीहरू, अहिले चाहिँ हामी आइसकेका छौँ, भारी बोकेर उत्रिँदैछ, घरतिर आइसकेको छौँ साथीहरू होइन। यहाँ उत्रिसक्यौँ हामी चाहिँ आइसकिसकेको साथीहरू होइन। ससुरालीबाट बल्ल बल्ल आइपुग्यो, दह्रो मेजमान खाएर चाहिँ आइपुग्यो साथीहरू होइन। अब आजको लागि भ्लग चाहिँ यतिमै टुङ्ग्याउन चाहेँ मैले। हुन्छ, हस् त तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सुरुदेखि अन्त्यसम्म तपाईँहरूले हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएको लागि तपाईँहरूलाई धन्यवाद है त साथीहरू।